पूर्वी नेपालको उर्लाबारी आज अलिक शान्त छ। झिसमिसे उज्यालोले नयाँ दिनको सुरुवात गरेको छ। तर यो शान्ति केही क्षणका लागि मात्रै हो। सूर्यको आगमनसँगै यहाँका मानिस र प्राणीहरू आफ्नो लक्ष्यतर्फ दौडिने तयारीमा छन्। चिसो हुस्सुसँगै बहिरहेको बिहानको हावामा एक प्रकारको शीतलता कर्म गर्न प्रोत्साहन गर्दै बहिरहेको छ। घाम झुल्किन लागेको समय अध्यारोमा उज्यालोको हावी हुँदै गर्दा उर्लाबारी-६ थाना अगाडि एउटा परिश्रमी महिला आफ्नो कर्ममा व्यस्त देखिनुहुन्छ। उर्लाबारी-७ की चावती राजवंशी बिहानको झिसमिसेमा तात्तातो भक्का तयार पार्दै आफ्नो कर्म गरिरहनु भएको छ। उहाँ 25 वर्षदेखि आफ्नो हजुरआमाबाट सिकेको यो सिपलाई निरन्तरता दिँदै आउनु भएको छ। इलाका प्रहरी कार्यालय उर्लाबारी अगाडि उहाँले बेचेको भक्काको स्वादले स्थानीयहरू मात्र होइन, राजमार्गमा आउने आगन्तुकहरूको पनि मन जितेको छ। यही सिपले उहाँलाई घर बनाउन समेत सफल बनाएको छ। भक्का राजवंशी समुदायको मात्र परिकार होइन, यो परम्परागत कला र संस्कृतिको धरोहर हो। चामलको पिठोलाई पानीमा मिसाएर विशेष प्रकारले बनाइने भक्का बाफमा पकाइन्छ। यसले गर्दा यसको भित्री भाग नरम र बाहिरी भाग हल्का गिलो हुन्छ। यसको मौलिक स्वादले यसलाई विशेष बनाउँछ, जुन चामलको प्राकृतिक सुगन्ध र ताजगीले थप उत्कृष्ट बनाउँछ। भक्का बनाउन चाहिने सिप र धैर्य हजुरआमाबाट सिकेकी हुँ, उहाँ भन्नुहुन्छ। यही परम्परागत परिकारले हाम्रो परिवारको गुजारा मात्र होइन, पहिचान पनि दिएको छ। उहाँको यो यात्रा नारी सशक्तिकरणको कथा हो। उहाँले आफ्नो कर्मप्रति इमान्दारिता देखाउँदै भक्का जस्तै नरम तर जीवनको कठोर चुनौतीलाई पगाल्ने अठोट प्रस्तुत गर्नुभएको छ। हरेक बिहान चिसो हावामा भक्काको बाफसँगै प्रस्तुत हुने यो सादगी स्वादले हरेक स्वाद प्रेमीका लागि एउटा अनौठो अनुभव दिन्छ। हामीले चावती दिदीसँग गरिएको अन्तरङ्ग कुराकानी अबको क्रममा।
तपाईँसँग म गफ गर्छु ल एकछिन, यसो भक्का बनाउँदै खाँदै
हुन्छ।
केही असर त पर्दैन नि।
के पर्नु।
तपाईँको नाम चाहिँ के हो भनिदिनु न।
मेरो नाम चावती राजवंशी हो।
हजुर, चावती राजवंशी।
हजुर।
घर चाहिँ ठ्याक्कै?
घर चाहिँ अब पहिलाको घर चाहिँ तल सुगा जयनगर, अहिले उर्लाबारी 7मा बस्छु।
ए, अहिले चाहिँ ठ्याक्कै 7मा बस्नुहुन्छ होइन?
हजुर हजुर, 4 बजे
4 बजे आउनुभयो होइन? पिठो चाहिँ अघिल्लो दिनै कहिले ठिक पार्नुहुन्छ?
एक दिन अगाडि बेलुकादेखि कुटेको, अनि 11 10 बजे सकिन्छ।
एक दिन अगाडि? हजुर। ए, 10 बजे ठ्याक्कै सकिन्छ।
सकिन्छ। अनि फेरि यता 1 बजे 2 बजे उठेर पिठो मुछ्नु पऱ्यो, सब्जी पकाउनु पऱ्यो, अनि 3:30 4 बजे चोकाउनु पऱ्यो।
कति भयो तपाईँले यसरी बनाउन थाल्नुभएको?
धेरै वर्ष भयो भाइ,
धेरै वर्ष भयो होइन?
25-26 वर्ष भयो।
पहिले चाहिँ उर्लाबारीमै हो कि त्यहाँदेखि भन्दा बाहिर बनाउनुहुन्थ्यो पहिले?
यहीँ बन उर्लाबारी, यहीँ वन भक्का बेचेर हरेक गरेर दुःख गरेर घर जग्गा जुर्यो।
यहीँ 25 वर्ष भइसक्यो। जस राम्रो।
राम्रो।
यो चाहिँ अब यस चिसो समयमा मात्रै बिक्री वितरण हुन्छ नि त, अरू बेला चाहिँ के गर्नुहुन्छ
हजुर। अरू बेला छोरीहरू काम गर्छ, लुगा सिलाउँछ, म चाहिँ त्यो खानासाना पकाउँछु।
तपाईँ चाहिँ? ए, त्यस बस्नुहुन्छ। बिहान 4 बजीदेखि कति बजीसम्म बस्नुहुन्छ बिहान?
9-10 बज्छ
10 बजी है? 10 बजीसम्म कति कति आउँछन् यसो मान्छेहरू हुन्छ नि?
आउँछ।
सधैँ तपाईँ यतै यही बस्नुहुन्छ कि बर्गासीतिर पनि बस्नुहुन्छ कि?
यहीँ बस्छ। बर्गाछी होइन, अर्कै छ बर्गाछीमा, ठाउँ ठाउँमा छ आफ्नो आफ्नो।
ए, ठाउँ ठाउँ हुन्छ आफ्नो? ए, हाट खोलाको चाहिँ हाट खोलामा होइन?
हाटखोला हाटखोलामा। हाम्रो चाहिँ यहीँ थाना अगाडि
25 वर्ष भइसक्यो होइन?
भयो।
25 वर्ष भइसक्यो भनेपछि त जस भोक्का सँगसँगै यहाँ भएका परिवर्तनहरू होइन तपाईँलाई मजाले थाहा छ।
धेरै।
हामी त केटाकेटी हुँदाखेरिदेखि तपाईँ भक्का बेच्नु हुँदो रहेछ।
हजुर।
पहिले चाहिँ कस्तो थियो यतापट्टि अलिक भनिदिनु न, 25 वर्ष अगाडि
ए, केही थिएन नि 25 वर्ष अगाडि, घरै थिएन त्यति।
भक्का बेच्दाखेरि कस्तो हुन्थ्यो त्यतिखेर? यो चाहिँ तपाईँहरूको त पहिलेदेखि नै पकाउनुहुन्थ्यो, घरमा सानोमा नि पकाउनुहुन्थ्यो होला होइन भक्का?
पकाउँछु, हजुरआमाले पकाउँथ्यो कि धानमा साट्थ्यो भक्का।
हजुर,
एउटा भक्का दिँदाखेरि दुई खुच्ची धान हुन्थ्यो क्या कट्ठामा।
धानमा भनेको? ए, भनेपछि त्यतिखेर चाहिँ जीविकोपार्जन घर चलाउनै पनि भक्का बनाउनु हुँदो रहेछ होइन?
ए बख्रा खोलाले सबै लगेपछि धान चामल यही भक्कै बेचेर परिवार पाल्थ्यो।
त्यतिखेर 25 वर्ष अगाडि चाहिँ भक्का हुन्छ नि कति रुपियाँमा पर्थ्यो?
2 रुपियाँ 1 रुपियाँ ठुलो खालको।
अझै ठुल्ठुलो भन्थ्यो होइन?
2 रुपियाँ 1 रुपियाँ।
यत्रो कट्ठामै भक्का पकाउँछ।
ए अहिले चाहिँ
अहिले चाहिँ अब 10 र 15,
ए 15को चाहिँ कस्तो हुन्छ?
सानो भाँडा 15, ठुलो भाँडा 20।
ए यसमा चाहिँ के के मिश्रण गर्नुहुन्छ? यो अचारहरू सब्जीहरू के के बनाउनुहुन्छ?
आलु टमाटर धनियाँ खोर्सानी अचार,
त्यसमा चाहिँ के के हाल्नुहुन्छ? त्यही।
त्यही आलु टमाटर।
ए पहिले पनि यस्तै अचारहरू हुन्थ्यो?
पहिले त्यस्तै थियो।
पहिले पनि यस्तै अचारहरू चाहिँ बिक्री हुन्थ्यो होइन? कस्तो कस्तो मान्छेहरू आउँछ यहाँनिर त हजुरकोमा?
ए सबै घर भएको मान्छेहरू त मालबारीहरू, यहाँको सबै बस्ने मान्छेहरू, घरवालाहरू, विद्यार्थीहरू सबै आउँछ।
प्रहरी साथीहरू पनि आउनुहुन्छ होला बिहान बिहानै होइन?
हजुर,
मलाई त खुवाउनु न त त्यसो भए भक्का खाइदिउँ। भक्कामा चाहिँ केही मिश्रण नहुने हुँदाखेरि स्वास्थ्यको लागि चाहिँ राम्रो भन्छन् होइन?
सादा राम्रो। मेरो यो बुढीले बिहानको बेच्छ 1.5 किलो चामल लाने, बेलुकाको बेच्छ 8 किलो 9 किलो।
त्यहाँ चाहिँ के बनाउँदै हुनुहुन्छ?
रोटी, सेलरोटी।
ए जहिले बनाउनुहुन्छ?
ऊ पनि पुरानै हो, पुरा पहिल्यैदेखि।
ए अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
एउटा छोरा 3टा छोरी थियो, एउटा जेठी छोरी कुवेत गएको छ,
विदेशी भएको छ है? विदेश जानुभएको।
अनि बाउ चाहिँ कतार गएको,
ए अहिले नि विदेशमै हुनुहुन्छ?
अनि भाइ चाहिँ रोमानिया गयो।
ए
यसपालि 6-7 महिना भयो।
कस्तो लाग्छ अब तपाईँ यहीँ दुःख गर्नुभयो होइन, यहीँ यत्रो 25 वर्ष भनेको त आधा जिन्दगी जस्तो लगभग नेपालमै दुःख गर्नुभयो।
गयो त
अहिले छोराछोरी श्रीमान विदेश हिँड्नु पर्दाखेरि कस्तो लाग्छ?
राम्रो हो त, पहिलाभन्दा धेरै राम्रो नै भयो। 200देखि घर भाडामा बस्दै बस्दै अहिले 3000 2500 घर भाडा छ होइन। एउटै घरमा बस्यो, एउटै घरमा बस्यो, काटे घरमा थियो, त्यही घरमा छोराछोरी जन्मियो हुर्क्यो, त्यही घरमा बसे बसेर अनि जग्गा किन्यौँ त्यही छिमेकीकै 20 लाखमा, अनि घर बनायौँ।
हजुर 25 वर्ष भइसक्यो एउटै घरमा बसेको। हजुर त्यहाँ घर बनाउनु भयो नि।
अहिले 4 कोठाको घर बनायौँ।
जस्तो कति जति आम्दानी हुँदो रहेछ आन्टी एक महिनामा चाहिँ?
यो भक्का
भर्खरै मात्रै बेच्दा
भक्का त हुन्छ त्यही बेच्ने 3000 3500,
होइन हुन्छ, यति चाहिँ हुन्छ है भन्ने खालको।
यति चाहिँ अब 1000 1500 बस्छ।
एक दिनमा लगभग कतिजना आउनुहुन्छ?
ए कति कति हुन्छ गन्ती गर्नै सकिँदैन, आउँछ होला।
100जना आउँछ? 100जना।
अब यत्रो 3500 4000को भक्का बेचेको हुन्छ, अब आइहाल्छ नि होइन 100-150।
हजुर आउँछ। मेहनत पनि कडा छ नि त बिहानै अब उठ्नु पर्यो।
मेहनत पनि छ, 3जना खट्नुपर्छ। यो फेरि घरमै पिसेको र मात्रै मिठो हुन्छ, फेरि मिलको त्यति मिठो हुँदैन।
घरमै पिसेको पिठो चाहिँ मिठो हुन्छ।
ढेकीमा
अहिले चाहिँ अलिक हुस्सु कम भएर मान्छे कम आएको हो।
अहिले उठेको हुँदैन नि त, शनिबार ढिलो हुन्छ मान्छे, अहिले शनिबार
आज शनिबार पनि हो। ए शनिबार चाहिँ विद्यार्थीहरू पनि हुँदैनन्।
विद्यार्थीहरू हुँदैनन्।
अब के अरे तपाईँको जब गर्ने मान्छेहरू पनि चाहिँ एक्सर्साइज गरौँ बिहान भन्ने खालको हुँदैन, आज शनिबार हो भनेर रेस्ट गर्छन्।
शनिबार हो, रेस्ट गर्छ, अब ढिलो ढिलो उठ्छ। सानोदेखि चुरा कुटेको हामी, भोका भक्का बेचेको भन्दैछु त 20-22 जना परिवार। हजुरआमाले चुरा कुटेरै भुजा भुटेरै मान्छेको धान ल्याउँथ्यो, भुटेर पुऱ्याइदिन्थ्यो। एक मन धान ल्याएपछि एक मन पुऱ्यायो भने एक मन धान दिन्थ्यो, त्यही गरेर छोराछोरी पाल्थ्यो।
हजुर
त्यो पनि हजुरआमाले जग्गा एक धुर नबेच्ने क्या।
जस घर परिवार चल्थ्यो त्यतिखेर।
अहिले पनि गोविन्दपुरमा छ मेरो माइती, मामालोमा 20-22 बिघा जग्गा छ।
हजुर जस बेच्नु भएको छैन त्यहाँ पहिले।
छैन, मामा अहिले प्रधान पञ्च छ।
ए अनि पढाइ चाहिँ पढ्नु भयो कि भएन हजुरले?
छैन पढेको भए।
पढ्नु भयो।
पहिलाको बच्चाहरू छोरी मान्छेलाई पढाउँदै पढाउँदैन, छोरा मान्छे मात्रै काम मात्रै गराउने क्या, काम सिकाउने।
तपाईँहरूको पाला पनि त्यस्तै थियो,
हजुर,
काम सिकाउने मात्रै होइन?
काम सिकाउने
पढ्न मन लाग्दैन थियो तपाईँलाई?
मन लाग्थ्यो नि पहिले। कोही काहीँ त जान दिँदैन थियो पहिलाको मान्छेहरू।
मन लाग्यो? घरबाट निक्लिनु नदिने?
नदिने नि, सँगै लाने। अब मेला सेला गयो भने गोरु गाडीमा। अनि अहिले कहाँ त गाडी घोडा कहाँ थियो पहिले होइन।
गफ गफ।
गाउँ ठाउँमा आफ्नो आफ्नो होइन एरियामा दुःख सुख यस्तो देश विदेश पुगोस् न्युजहरू होइन, त्यस्तै हो।
हजुर।
अस्तिको शनिबार त्यस्तो त नि न्युजमा हालेर आमा तपाईँको फोटो आयो त छोराले
ए ए कि पत्रिकामा आएको थियो क्या?
यसमै भिडियोमा हालिदिएको थियो त भाइ।
ए
किशोर श्रेष्ठलाई त मलाई मजाले चिन्छ नि त भाइ।
ए ए दाईको नाम आयो
दाइको नाम आयो।
किशोर श्रेष्ठको म फेरि हेरिरहेको छु नि त भिडियोहरू
किशोर दाईको। ए किशोर दाईको हेर्नुहुन्छ, काण्ड हेर्नुहुन्छ।
युट्युबहरू। हजुर
तपाईँलाई चाहिँ सानोमा चाहिँ नि आन्टी
हजुर।
अब हुन्छ नि यस्तो चाहिँ बन्न पाए हुन्थ्यो, यो गर्छु भन्ने हुन्छ नि, के मन लाग्छ तपाईँलाई चाहिँ केटाकेटी हुँदाखेरि?
केटाकेटीमा त अब राम्रै गरौँ।
होइन होइन, यस्तो कति बेला गीत गाउँछु, म डक्टर बन्छु, के हुन्छु भन्ने, टिचर बन्छु भन्ने हुन्थ्यो नि, तपाईँहरूलाई चाहिँ के हुन्छु जस्तो लाग्छ क्या त्यतिखेर, यो बन्न मन हुन्थ्यो नि त्यस्तो चाहिँ?
ए गीत त कति गाउँथेँ गाउँथेँ।
तपाईँ नै गायक हुनु।
हाम्रो त धेरै काम सिक्नु मन हुन्थ्यो क्या भाइ, आफ्नो आफ्नो जातको काम होइन, जल्ला बुन्ने भुजा बुट्ने धेरै त्यस चाहना हुन्थ्यो क्या, कसरी सिकौँ होइन।
के के कामहरू? ए ए जस्तै भक्कैहरू। हजुर। ए
अब बिहे शादी भएपछि हाम्रो फेरि संस्कार यस्तो हो नि त राजवंशीको, त्यो गर्नै पर्छ गएर संस्कार, यो काम जति सिक झल्ला तन्ना, हजुर तन्ना झल्ला भुजा बुट्ने चुरा कुट्ने यो काम सबै सबै आउँछ मलाई।
हजुर। ए भनेपछि त्यतिखेर चाहिँ अब पढाइ पनि पढ्न नि पाउनु भएन। हजुर, पढ्न नि पाउनु भएन भने सिप चाहिँ सिक्नुपर्छ है, काम चाहिँ भन्ने भयो, काम चाहिँ सिक्नुपर्छ भन्ने भयो।
हजुर हाम्रो चाहिँ सानोदेखि काम चाहिँ सिक्नै पर्छ, काम सिकेन भने राम्रो हुँदैनन्, परिवार चल्दैनन्।
परिवार चल्दैन भन्ने भयो।
फेरि बिहे पनि त्यही घरमा भयो, सास ससुरा वैष्णव होइन, एक दिन ननुहाएपछि भात खाँदैनन्, भात खाँदा खाँदा चुरोट खाइदियो भने त्यो भात सब्जी फालिदिन्छ मेरो ससुराले, यति कडा थियो। त्यो भात खाने ठाउँमा जहिले लिपिदिनु पर्यो।
कति सालमा बिहे भएको तपाईँको?
मेरो त जेठी छोरी नि अहिले 32-33 वर्षको भयो, छोरा 50 साले छ, जेठी छोरी चाहिँ 32-33 लाग्यो।
कति सालमा गर्नुभयो? 45 सालतिर?
खै साल त ठ्याक्कै थाहा भएन बाबु। आज कति लाने हो? सानो बारे ठुलो बारे? ठुलै लैजाउँ ल, ठुलै लैजाउँ ल। अँ ठुलै मिठो हुन्छ नि त।
अहिले चाहिँ छोराछोरीहरू जस्तो पढेर देश विदेश घुम्नुभयो नि त, त्यो ए म पनि घुम्न पाएँ, पढेको हुने रहेछ, यस्तो त्यस्तो हुन्छ कि हुँदैन मनमा?
आफूलाई त त्यस्तो काममै सुरु भयो। अब छोराछोरी चाहिँ राम्रो गरोस्, राम्रो होस् होइन, जहाँ रक्सी नखाओस्, तर जस्तो सोचेको त्यस्तै परिवार भयो भाइ होइन। अहिलेसम्म हामी 20 वर्ष बितिसक्यो के अरे भनौँ न छोराछोरी
यस तपाईँले जुन किसिमको संस्कार दिनुभयो त्यो खालको छोराछोरीले पनि पालना गरे।
पायो। हामी बुढाबुढीमा सास ससुरामा जेठाजु जेठानी छ नि, अहिलेसम्म झगडा गरेको थाहा छैन भाइ।
हजुर। त्यसो झै झगडा चाहिँ छैन।
छैन, कहिल्यै झगडा गर्दैन। मेरो श्रीमान अहिलेसम्म 18-20 वर्षमा विदेशको विदेशै। मेरो कान्छी छोरी 6-7 वर्षको थियो होइन, आफ्नो बाउलाई पनि नचिन्ने क्या।
हजुर।
अब विदेशबाट 3 वर्षमा आउँछ, अहिले पो भिडियो कल हुन्छ, पहिले हुँदैन थियो होइन।
हजुर।
आएको बेलामा नचिन्ने क्या, हाम्रो आफ्नो मान्छे त्यस्तो भन्थ्यो बाउलाई। अन्त
जस्तो यो भक्काले चाहिँ तपाईँहरूको चाडपर्वहरू हुन्छ नि, रीतिरिवाजमा कस्तो अर्थ राख्छ, यो के के बेलाहरू भक्काहरू बनाइन्छ कि त्यसो छैन चलनहरू?
भक्का त यस्तै जारा जारामा, अनि अब तिहारमा चाहिँ बोकिया बनाउँछ, होलीमा चाहिँ पुवा पकाउँछ, त्यस्तो क्या हाम्रो संस्कारमा।
हजुर हजुर हजुर।
अनि नयाँ सालमा चाहिँ अब यस्तो माछा मासु खिर सिर पकाएर नयाँ लुगा लाउने, नयाँ नयाँ सालमा अब वैशाख 1 गते मेलै मेला हुन्छ, 1 गतेदेखि सुरु हुन्छ मेलै मेला, ठुलो चाड हाम्रो राजवंशी।
जस्तो अब तपाईँले त हजुरआमासँग सिक्नुभयो नि त भक्का बनाउन होइन, तपाईँको अब छोरीहरूले चाहिँ भक्का बनाउने कुराहरूमा होइन पुस्ता हस्तान्तरण सँगसँगै चाहिँ कतिको अब हुन्छ नि सिक्न चाहनुहुन्छ कि हुनु भएन कि के कस्तो
हजुर सबै उनीहरूलाई नै ए सब आउँछ, सबै आउँछ उनीहरूलाई नै
सिक्नुभयो होइन?
सिक्यो।
यहाँ बस्नुभएको छ बनाएर कहिले नानीहरू?
बनाएको थियो पहिले त।
ए
म नभ्याएपछि नि मेरो जेठी छोरी त गर्थ्यो त भाइ, दुईवटा दोकान गर्थ्यो, दुईवटा चुल्हा बाल्थ्यौँ।
हजुर। ए
एउटा नभ्याएर नि दुईवटा, अब एकैचोटि अब एकछिनमा त उज्यालो भएपछि आउँछ नि त मान्छे घर।
यही ठाउँमा त्यसलाई उयो भन्छ तितिरी, तितिरी।
चिचिरी भात, चिचिरी भात हिमालयहरू त्यो डङडङ्गी मेलामा बेच्छ क्या भाइ।
चिचिरी, चिचिरी, चिचिरी चाहिँ मलाई सबैभन्दा धेरै मिठो लागेको।
अँ, त्यो बर्नी धानको चामलको चिचिरी भात बनाउँछ नि त नि।
नभए राम्रो अहिले हेर्नु सबै हराइसक्यो अहिले हेर्नु
अँ, अब कुन महिना पो डङडङ्गी मेला लाग्छ त्यो?
यो अब फागुनदेखि लाग्छ,
फागुनमा कि? फागुनदेखि सुरु हुन्छ होइन?
फागुनदेखि फेरि सुरु हुन्छ होइन?
10 गते, 10 गतेसम्म मेलै मेला, 10 बिघामा लाग्छ।
लेटाङमा लाग्छ, सुरुमा लेटाङमा लाग्छ, अनि 10 बिघा लास्ट हो।
सब्जी लिनु भाइ।
थोरै कुराकानी गरौँ न फेरि।
हुन्छ।
यो चाहिँ ए थोरै हुन्छ।
अहिले यो
तपाईँलाई चाहिँ सानोमा चाहिँ नि आन्टी
हजुर।
अब हुन्छ नि यस्तो चाहिँ बन्न पाए हुन्थ्यो, यो गर्छु भन्ने हुन्छ नि, के मन लाग्छ तपाईँलाई चाहिँ केटाकेटी हुँदाखेरि?
केटाकेटीमा त अब राम्रै गरौँ।
होइन होइन, यस्तो कति बेला गीत गाउँछु, म डक्टर बन्छु, के हुन्छु भन्ने, टिचर बन्छु भन्ने हुन्थ्यो नि, तपाईँहरूलाई चाहिँ के हुन्छु जस्तो लाग्छ क्या त्यतिखेर?
ए गीत त कति गाउँथ्यो गाउँथ्यो।
यो बन्न मन हुन्थ्यो नि त्यस्तो चाहिँ
तपाईँ नै गायक हुनुहुन्छ
हाम्रो त धेरै काम सिक्नु मन हुन्थ्यो क्या भाइ, आफ्नो आफ्नो जातको काम होइन, जल्ला बुन्ने, भुजा बुट्ने, धेरै त्यस चाहना हुन्थ्यो क्या, कसरी सिकौँ होइन।
के के कामहरू? ए जस्तै भक्कैहरू। हजुर। ए
अब बिहे सादी भएपछि हाम्रो फेरि संस्कार यस्तो हो नि त राजवंशीको, त्यो गर्नै पर्छ गएर संस्कार, यो काम जति
हजुर। ए भनेपछि त्यतिखेर चाहिँ अब पढाइ पनि पढ्न नि पाउनु भएन।
झल्ला तन्ना, हजुर तन्ना झल्ला, भुजा भुट्ने, चुरा कुट्ने, यो काम सबै सबै आउँछ मलाई।
हजुर, पढ्न नि पाउनु भएन भने सिप चाहिँ सिक्नुपर्छ है, काम चाहिँ भन्ने भयो, काम चाहिँ सिक्नुपर्छ भन्ने भयो।
हजुर हाम्रो चाहिँ सानोदेखि काम चाहिँ सिक्नै पर्छ, काम सिकेन भने राम्रो हुँदैनन्, परिवार चल्दैनन्।
परिवार चल्दैन भन्ने भयो।
फेरि बिहे पनि त्यही घरमा भयो, सास ससुरा वैष्णव होइन, एक दिन ननुहाएपछि भात खाँदैनन्, भात खाँदा खाँदा चुरोट खाइदियो भने त्यो भात सब्जी फालिदिन्छ मेरो ससुराले, यति कडा थियो। त्यो भात खाने ठाउँमा जहिले लिपिदिनु पर्यो।
कति सालमा बिहे भएको तपाईँको?
मेरो त जेठी छोरी नि अहिले 32-33 वर्षको भयो, छोरा 50 साले छ, जेठी छोरी चाहिँ 32-33 लाग्यो।
कति सालमा गर्नुभयो? 45 सालतिर?
खै साल त ठ्याक्कै थाहा भएन बाबु। आज कति लाने हो? सानो बारे ठुलो बारे? ठुलै लैजाउँ ल, ठुलै लैजाउँ ल।
ठुलो लानु।
अँ ठुलै मिठो हुन्छ नि त।
अहिले चाहिँ छोराछोरीहरू जस्तो पढेर देश विदेश घुम्नुभयो नि त, त्यो ए म पनि घुम्न पाएँ, पढेको हुने रहेछ, यस्तो त्यस्तो हुन्छ कि हुँदैन मनमा?
आफूलाई त त्यस्तो काममै सुरु भयो। अब छोराछोरी चाहिँ राम्रो गरोस्, राम्रो होस् होइन, जहाँ रक्सी नखाओस्, तर जस्तो सोचेको त्यस्तै परिवार भयो भाइ होइन। अहिलेसम्म हामी 20 वर्ष बितिसक्यो के अरे भनौँ न छोराछोरी।
यस तपाईँले जुन किसिमको संस्कार दिनुभयो त्यो खालको छोराछोरीले पनि पालना गरे।
पायो। हामी बुढाबुढीमा सास ससुरामा जेठाजु जेठानी छ नि, अहिलेसम्म झगडा गरेको थाहा छैन भाइ।
हजुर। त्यसो झै झगडा चाहिँ छैन।
छैन, कहिल्यै झगडा गर्दैन। मेरो श्रीमान अहिलेसम्म 18-20 वर्षमा विदेशको विदेशै। मेरो कान्छी छोरी 6-7 वर्षको थियो होइन, आफ्नो बाउलाई पनि नचिन्ने क्या।
हजुर।
अब विदेशबाट 3 वर्षमा आउँछ, अहिले पो भिडियो कल हुन्छ, पहिले हुँदैन थियो होइन।
हजुर।
आएको बेलामा नचिन्ने क्या, हाम्रो आफ्नो मान्छे त्यस्तो भन्थ्यो बाउलाई। अन्त
जस्तो यो भक्काले चाहिँ तपाईँहरूको चाडपर्वहरू हुन्छ नि, रीतिरिवाजमा कस्तो अर्थ राख्छ, यो के के बेलाहरू भक्काहरू बनाइन्छ कि त्यसो छैन चलनहरू?
भक्का त यस्तै जारा जारामा, अनि अब तिहारमा चाहिँ बोकिया बनाउँछ, होलीमा चाहिँ पुवा पकाउँछ, त्यस्तो क्या हाम्रो संस्कारमा।
हजुर। हजुर। हजुर।
अनि नयाँ सालमा चाहिँ अब यस्तो माछा मासु खिर सिर पकाएर नयाँ लुगा लाउने, नयाँ नयाँ सालमा अब वैशाख 1 गते मेलै मेला हुन्छ, 1 गतेदेखि सुरु हुन्छ मेलै मेला, ठुलो चाड हाम्रो राजवंशी।
जस्तो अब तपाईँले त हजुरआमासँग सिक्नुभयो नि त भक्का बनाउन होइन, तपाईँको अब छोरीहरूले चाहिँ भक्का बनाउने कुराहरूमा होइन पुस्ता हस्तान्तरण सँगसँगै चाहिँ कतिको अब हुन्छ नि सिक्न चाहनुहुन्छ कि हुनु भएन कि के कस्तो
हजुर सबै उनीहरूलाई नै ए सब आउँछ, सबै आउँछ उनीहरूलाई नै।
सिक्नुभयो होइन?
सिक्यो।
यहाँ बस्नुभएको छ बनाएर कहिले नानीहरू?
बनाएको थियो पहिले त।
ए
म नभ्याएपछि नि मेरो जेठी छोरी त गर्थ्यो त भाइ, दुईवटा दोकान गर्थ्यो, दुईवटा चुल्हा बाल्थ्यौँ।
हजुर। ए
एउटा नभ्याएर नि दुईवटा, अब एकैचोटि अब एकछिनमा त उज्यालो भएपछि आउँछ नि त मान्छे घर घर लिन।
यही ठाउँमा?
त्यही दुःख चाहिँ गर्नुपर्छ, पिठो घरमा पिस्नुपर्छ होइन, मात्रै फेरि खाइदिन्छ दुईवटा तिनवटा, नभए त एउटा त खानु सक्दैन।
पहिले धेरै बिक्थ्यो कि भक्का अहिले बिक्छ?
यो भक्का त बाह्रै मास बिक्छ, तर सिजन सिजनमा।
पहिले पनि त्यही त सिजन, यो चिसो मौसममा त भक्का खपत हुने हो।
हजुर हजुर। अँ अँ अँ
तर जस्तो 25 वर्ष यता भन्नुभयो भने 50 तपाईँको जुन बेला थाल्नुभयो, थाल्दाखेरि चाहिँ मान्छेहरूले अलिक धेरै आउँथ्यो कि अहिले?
म त उस्तै उस्तै लाग्छ बाबा।
त्यतिखेर अलिक मान्छे पनि कमै थिए नि त उर्लाबारीमा होइन, घरहरू थिएनन् यहाँनिर।
कमै थियो, कमै थियो त्यतिखेर, घरहरू थिएनन्। अब मान्छे त्यतिखेर पैसाको महत्त्व धेरै हुन्थ्यो होइन। अहिले त जे मन लाग्यो त्यही किनेर खान्छ नि त अहिलेको मान्छेहरू होइन, पुऱ्याउँछ पनि। काममा आज बस्न चुप लाएर।
पहिला यो उर्लाबारीमा तपाईँको धिमालको घर मात्रै थियो त्यतिखेर, टाढे घर भन्थ्यो, टाढे घर थियो।
टाढे घरमा।
जस हामीले अब अहिले भक्का पनि खायौँ होइन, रमाइलो भयो, यसो गफ काफ गर्ने गऱ्यौँ तपाईँसँग।
हजुर भयो। हजुर।
अब तपाईँलाई यसो हामीलाई यसो हेर्नु हुने महानुभावहरूलाई चाहिँ केही त्यस्तो भन्न चाहनुहुन्छ केही?
ए यस्तो हेर्नेलाई दर्शकहरूलाई होइन धेरै धेरै धन्यवाद। राम्रो होस् होइन, सबैलाई यस्तै दिनुपर्छ, बोल्नुपर्छ होइन।
जस्तो तपाईँ निरन्तर 25 वर्षसँग यो सामान्य एउटा भक्का बनाउने काम, एउटा व्यवसाय होइन, तपाईँले निरन्तर, त्यही पनि अब आधी समय मात्रै हो, चिसोको समयमा मात्रै बिक्री हुन्छ, र पनि तपाईँ निरन्तर 25 वर्ष गर्नुभयो भनेपछि दर्शकहरूलाई चाहिँ दुःख मेहनत चाहिँ निरन्तर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँ भन्न चाहनुहुन्छ होइन?
हजुर। अँ अँ हजुर। दुःख गर्नु चाहिँ पर्छ होइन, दुःख गर्दा चाहिँ राम्रो, मेहनत गर्नुपर्छ, राम्रो राम्रो हुन्छ। हजुर। सिप भएपछि दुःख पाउँदैन होइन, अलिअलि गर्नुपर्छ।
होइन, एउटा आफ्नो सिप हुनु पऱ्यो।
हजुर।
सिप भएपछि मान्छेले कसैले केही पनि भन्नु सक्दैन।
काम भनेको सानो ठुलो हुँदैनन् होइन, गर्नुपर्छ, लजाउनु हुँदैनन्।
हजुर।
फटा भएर हिँड्नु भएन।
हजुर। सिप भयो भने ए छोराले बुढाले कहिले दिन्छ र खाम्ला होइन, आफू गर्नु पायो भने त आफूलाई हुन्छ नि त अलिअलि।
हाम्रो हात खुट्टा छ भने हामी धनी मान्छे हो, हामी नेपालीहरू।
अँ अँ हजुर। भन्छ नि ए छोरा बुढाले कमाइहाल्छ किन दुःख गर्छ, तर होइन, सकुन्जेल गर्नुपर्छ होइन भन्नु त।
त
पछाडिको लागि सोच्नुपर्छ, छोराछोरीको लागि,
मेहनत भनेको आफ्नो लागि हो, आफ्नो परिवारको लागि हो, होइन?
परिवारको लागि।
यस्तो चिजमा अहिले आएर बसेर यस्तो भोको पाउनुहुन्छ।
त्यो टाउकोमा लुगा बाँध्नु नि हौ
म अहिले नगर्दा नि मलाई पुग्छ नि त होइन।
दिदी, टाउकोमा लुगा बाँध्नु नि,
ए के को जाडो न साह्रो टाउकोमा लुगा बाँध्छु,
सिक्नु पर्छ त हौ।
पर्दैन शीत पहिलाको जस्तो।
यो पनि आएपछि म त कहाँ यसलाई त देखेको थिइनँ।
यो पनि राजवंशी हो नि त।
म
को रात हौ
राजवंशी होइन, आफू राजवंशी होइन। अनि धिमाललाई भनेको धिमाल हो नि त, म चिन्छु।
चिनाइ नि म थाहा छ त मलाई।
ऊ राजवंशी हो नि त।
अनि फेरि त त्यहाँ सिम खिच्नु भयो कि क्या भाइ?
भाइ कतिवटा दसवटा?
हजुर,
त्यहाँ सिम खिच्नु भयो कि क्या
दसवटा कतिवटा?
दोस्रो हाल्दिनु सापरा
आठवटा सातवटा
अब यहाँबाट उठाउन आँटेको रहेछ नि त अहिले त।
छवटा।
कहाँ?
त्यसो भए यो खन्ने आयो।
अब बादमा सिम तपाईँ खानु पर्छ।
क्या त अहिले उठाउँदो रहेछ,
अहिले उठाउँदैन, टाइम
होइन होइन होइन,
लाग्छ टाइम,
यो अहिले तत्कालै बन्दैन,
35 दिनभित्रमा यो।
बन्दैन।
35 दिनभित्र चाहिँ मधु यो रोड हो, माथिको रोडको रेलिङको साइड खाली गर्ने हो 35 दिनभित्रमा चाहिँ।
हजुर। अहिले कति आराम छ, एकछिनमा कति भिड हुन्छ। आमामामा
बेला चाहिँ।
गर्दिनँ।
जस हामीले अब अहिले भक्का पनि खायौँ होइन, रमाइलो भयो, यसो गफ काफ गर्ने गऱ्यौँ तपाईँसँग।
हजुर भयो। हजुर।
अब तपाईँलाई यसो हामीलाई यसो हेर्नु हुने महानुभावहरूलाई चाहिँ केही त्यस्तो भन्न चाहनुहुन्छ केही?
ए यस्तो हेर्नेलाई दर्शकहरूलाई होइन धेरै धेरै धन्यवाद। राम्रो होस् होइन, सबैलाई यस्तै दिनुपर्छ, बोल्नुपर्छ होइन।
जस्तो तपाईँ निरन्तर 25 वर्षसँग यो सामान्य एउटा भक्का बनाउने काम, एउटा व्यवसाय होइन, तपाईँले निरन्तर, त्यही पनि अब आधी समय मात्रै हो, चिसोको समयमा मात्रै बिक्री हुन्छ, र पनि तपाईँ निरन्तर 25 वर्ष गर्नुभयो भनेपछि दर्शकहरूलाई चाहिँ दुःख मेहनत चाहिँ निरन्तर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँ भन्न चाहनुहुन्छ होइन?
हजुर। अँ अँ हजुर। दुःख गर्नु चाहिँ पर्छ होइन, दुःख गर्दा चाहिँ राम्रो, मेहनत गर्नुपर्छ, राम्रो राम्रो हुन्छ। हजुर।
आज हामीले गरेको कुराकानीले के सिकाउँछ भने हाम्रो परम्परा र सिप जोगाउन हामीले तिनलाई आत्मसात गर्नुपर्छ। यस्ता कला र परम्पराको जगेर्ना नै हाम्रो जिम्मेवारी हो।